छ? 7, 8, 9, 10, 7, अब 1बाट भएन, 7, 8, 9, 10, 11सम्म होइन। ओके, त्यसपछि इन्कम कति दिएको छ? 7 इयरमा 30,000 हुन्छ अरे। त्यसपछि 2,50,000 लस छ। त्यसपछि 2 लाख प्रफिट हो, इन्कम हो। त्यसपछि 3,50,000, 50,000 लस हो। त्यसपछि 5 लाख इन्कम हो। हो, यहाँसम्म ठिक छ। अब मैले यो फर्मेट मेटाएन कि त्यसै राखेँ, के के छ त्यसपछि हेर्छु ल तल गएर। बिजनेस लस कहाँ कहाँ भन्छ? अनएडजस्ट हो, अनरिकभर हो, रिकभर भएको छैन। इयर 3मा कति छ? इयर 3मा कति हो भन्नु त?
2 lakh.
2 lakh
2 lakh. त्यसपछि इयर कति भन्छ?
5।
5
इयर 5मा कति हो?
3 लाख।
3 लाख। ओके, यो कति इयरसम्म एडजस्ट भएको छैन भन्छ? यो इयर 3 र इयर 5 को लस 6 वर्षसम्म एडजस्ट भएको छैन। अब गर्ने हो क्यारी फरवर्ड गरेर एडजस्ट गर्ने हो, ठिक छ। एक त्यसपछि अर्को के सोधेको छ? डिभिडेन्ड रिसिभ रेसिडेन्ट कम्पनीको 40,000 not. Okay, dividend receive गर्यो, के भएको छ त्यो के भएको छ भन्छ?
not
include गरेको छैन भन्छ। कुनमा?
इयर 9।
year
ल 40,000 छ, इन्क्लुड गरेर भन्छ 9 इयरमा। अब यो डिभिडेन्ड इन्कम के हो?
final withholding.
withholding final भनेर लेखेको थियो योभन्दा अगाडि पनि अहिले पनि। हेर्नुहोस्, अब फाइनल हो भने एडजस्ट गरेन भन्छ। अघि त के थियो? एडजस्ट गरिदिएको थियो, घटाएको थियौँ। अब त गरेन भन्छ भने यो अमाउन्टलाई के गर्नु पर्यो?
नराख्ने।
मात्र त मुनि गएर लेखिदिने, के लेखिदिने? Dividend receive
Is a final withholding.
final withholding लेखिदिनु, सकिहाल्यो। पुरै लेख्नु ल फेरि, तपाईँले भने मैले छोडिदिएँ। त्यसपछि प्रफिट अफ 7 इयरमा आफ्टर डिडक्ट भनेको छ, हेर्नु ल, घटाइसकेको अमाउन्ट हो। आफ्टर डिडक्ट डोनेसन कति भन्छ?
50,000।
कुन इयरमा? इयर 7मा कति भन्छ? 50,000 डोनेसन घटाउनुभन्दा अगाडिको हो कि घटाइसकेको त्यो हेर्ने, घटाइसकेपछिको अमाउन्ट हो रे प्रफिट। त्यसो भए 50,000 के गर्नु पर्यो? एकचोटि माथि गएर एड गर्नु पर्यो, तल गएर दोस्रो स्टेपमा लेस गर्नु पर्यो। कसलाई दिएको डोनेसन त्यो हेर्नु त, कुनै अर्गनाइजेसनलाई भए ट्याक्स 5% अघि गरे जस्तै, अनि एक्चुअल र म्याक्सिमम गर्ने कति आउँछ त्यो हेरौँ, ठिक छ। ओके, इयर 7 भयो। त्यसपछि इयर 8मा के भन्छ? डोनेसन पछि भन्छ रिसर्च एन्ड डेभलपमेन्ट कस्ट भनेको छ। इयर कतिमा? 8मा रिसर्च एन्ड डेभलपमेन्ट कस्ट घटाइसकेको छ कति? 2 लाख। 2 लाख के भएको छ? रिसर्च एन्ड डेभलपमेन्ट कस्ट घटाएको छ। अघि पोल्युसन कन्ट्रोल कस्ट थियो, अब यहाँ रिसर्च एन्ड डेभलपमेन्ट कस्ट भनेर दिएको छ। ओके, ल त्यसो भए यो जस्ताको त्यस्तै छोडिदिउँ। Donation, PCC, pollution control cost र रिसर्च एन्ड डेभलपमेन्ट कस्ट पुरै लेख्नु त। डोनेसन कहाँ भन्छ? 7 इयर। कहाँ छ 7 इयर? यो हो।
जब 50,000 जोड्ने।
यसमा के गर्ने अब? यसलाई एड गरिदिने, ठिक छ। एड ब्याक डोनेसन भयो। अब पोल्युसन कन्ट्रोल कस्ट चाहिँ रिसर्च एन्ड डेभलपमेन्ट कस्ट भन्छ कति? 2 लाख।
यो Year 8
कुन इयरमा हो 2 लाख? year 8मा। यहाँ गएर के गर्ने? 2 लाख एड गरिदिनुहोस्। यसमा डाउट छ? छैन। अब इन्कम अर्को के दिएको छ? डिभिडेन्ड रिसिभ कसको भन्छ? कुन कम्पनी भनेको छ?
non resident.
Resident कि नन रेसिडेन्ट? त्यहाँ राम्ररी हेर्नुहोस्।
Resident.
Resident.
भनेपछि कुन हो?
Final withholding.
Final पर्दै पर्दैन, त्यसलाई लेख्न चाहिँ लेख्नुपर्छ। अब बिजनेस लस भएको छ अरे इयर 3मा र इयर 5मा। अरू केही भनेको छ क्वेसनले? हेर्नु त्यो एकचोटि, केही छैन। त्यसो भए अगाडि जाउँ। र डोनेसन दियो, रिसर्च एन्ड डेभलपमेन्ट कस्ट दियो, पिसिसी दिएको छ? छैन भने किन लेखिराख्नु पर्यो? परेन।
त्यसपछि यो दुईटा पनि दिएको छैन, डिभिडेन्ड लेस र एड केही गर्नु परेन, यो फर्मेट अघिकै हुनाले यसै राखेँ, यसलाई पनि मेटाइदिन्छु। त्यसपछि लेस यहाँनिर के हुने हो? रिसर्च एन्ड डेभलपमेन्ट कस्ट अनि डोनेसन छँदैछ, हेरौँला त्यसपछि। अब हेर्नुहोस्, रिसर्च एन्ड डेभलपमेन्ट कस्ट कुन इयरमा थियो?
8
8मा। यहाँ गएर जोडेँ यहाँ। अब यसलाई एडजस्टेड गर्नु त कति आउँछ यहाँनिर?
3
80,000, यता 2,50,000 माइनसमा हो, 2 लाख प्लसमा हो, भनेपछि माइनस 50,000 के इयर 8मा लस नै छ अझै, ठिक छ।
50,000 50
इयर 9मा कति छ?
2 lakh
2 lakh. Year 10मा 3,50,000 माइनसमा भनेपछि यहाँ कति हो?
50,000 माइनसमा 5 lakh.
5 lakh. Okay, कुन कुन इयरमा हो लस भएको त्यो भन्नु त?
इयर 3 र इयर 5।
इयर 3। अब थ्री इयरको कोलम छैन यहाँ, कहाँबाट घट्छ सिधै यो अमाउन्ट?
3 को
3 इयरको लस कति इयरसम्म घटाउन पाउँछु मैले? नेक्स्ट 7 इयर
4 3 7 10
भनेपछि 7 इयरमा कति छ?
7 80
80,000। यहाँ गएर घटाइदिनुहोस्, 3 लाख पुग्नु पर्यो क्या। अब 8 इयरमा के छ?
50।
माइनसमा
माइनस 50 छ, यहाँबाट अब माइनसमा माइनस घटाउने हो र, अनि त्यसपछि बाँकी रहेको कता हो?
त्यसबाट मिल्दैन, होइन त्यही त
2 लाख। 2 लाख बाँकी कति रहेको थियो यहाँ हाम्रो?
80।
20
1,20,000 भयो।
भयो।
अघि मैले त्यहाँनिर इयर 1 2 3 थियो, यही भएर मैले त्यो नदेखाएको के। अब यहाँनिर कहाँ गएर यो उतातिर गएर के अरे यो 80लाई त्यहाँ गएर फेरि प्लस माइनस गर्न जाऊ, त्योभन्दा उतातिर देखाउँदै अब 3 इयरको कोलमै छैन नि त यहाँ, किन बनाउनु पर्यो? यो जति छ त्यतिमै राख्ने। यसलाई कति 3 इयरको लस इयर 7मा गएर कति घट्यो?
80।
80, बाँकी रहेको 1,20,000 9मा गयो।
अब अर्को इयर
अब इयरको कसमा छ अर्को?
5
इयर 5मा अमाउन्ट कति हो?
1 अमाउन्ट हो
3 लाख।
3 लाख।
5 इयरको लस कति वर्षसम्म घट्छ?
5
नेक्स्ट 7 इयर हो, 7 इयर हो भन्ने। अब हेर्नु त यहाँ अमाउन्ट छ, यहाँ छ, यहाँ छ,
छैन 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 6
6।
कति छ?
80
80।
80,000। यहाँ गएर घटाउनुहोस्, अब 80,000 घट्यो, क्लियर। अब बाँकी कति रह्यो?
2 20
यहाँ घट्छ।
गर्दैन।
अब बाँकी रहेको अमाउन्ट भनेको यहाँ हेर्नु त एकैछिन, यसलाई 3मा 80,000 लस भएको थियो, इयर 7मा सेटअप भयो, यहाँ 80,000 लस थियो, यो लेखिराख्नु पर्दैन ल, यहाँनिर मैले लेखिदिएँ, यो 80 पुरै भयो। अब यहाँनिर कति भएको यो? 3 लाख, यहाँ लेखिराख्नु पर्दैन, मैले तल लेखिसकेँ। 3 लाखमा यता कति सेटअप गरेँ मैले? इयर 9मा
80,000।
80,000
80,000। ओके, अब 3 लाख, अब बाँकी कति रह्यो? 80,000 गइसक्यो, बाँकी कति रह्यो?
2,20,000। 20,000।
2,20,000। यो कहाँ जान्छ अब?
11
यहाँ त 10मा त छैन, कतिमा जाने भयो?
11मा 2 lakh 20
कति?
2,20,000।
2,20,000। ओके,
माइनसमा
त्यसपछि अब उता पनि हेर्नुहोस्, यो 5 लाखबाट 2,20,000 बाँकी कति छ त्यो पनि हेर्नुहोस्। अब लस कहाँ छ यहाँ हेर्नु त, यहाँ यता लस, यताबाट हेर्ने यो अमाउन्ट 80,000 लसमा छैन, प्रोफिट छ, यो सिद्धिको। यहाँ कति छ? 50,000 लस छ, अनि यहाँनिर कति हो?
50,000।
3,50,000। अब यहाँनिर इयर लेख्नुहोस् कति, कुन इयरमा हो लस?
8।
इयर 8मा। इयर 8मा कति लस छ?
50,000।
यो 50 यहाँ लेखिराख्नु पर्दैन, सिधै त्यहाँ 50 हेर्नु त। इयर 8मा जानुहोस्, कहाँबाट घट्छ अब यो? यतै हो नि, बाँकी रहेको अमाउन्ट भनेको यतै हो, 50,000 यहाँ घट्यो, यही अमाउन्ट यहाँ गएर प्लसमा राख्ने मन छ भने राख्नुहोस्, नत्र सिधै घट्यो भन्ने थाहा भइहाल्छ। यो कति हुन्छ अब? निल,
Nil.
यो पनि निल।
Nil.
यता अब अझ लस छ कुन इयरमा?
10
10।
इयर 10 भनेर लेख्नुहोस्। यहाँ अमाउन्ट कति हो?
350
3,50,000 टोटल लस भएको छ।
अब कहाँबाट गर्ने सेटअप? यही 5 लाखबाट हो। यहाँ हेर्नु त टोटल कति छ? 5 लाख छ। 5 लाखमा 2,20,000 एकचोटि कुन इयरको सेट गर्यौँ? इयर 5को, ठिक छ, त्यो लेस गरेँ। फेरि इयर 8मा कति थाउजन्ड लस भएको थियो?
50,
50,000, यो पनि घटाएँ। बाँकी कति रह्यो?
230, 30,000,
2,30,000 हो। तर चाहिने मलाई कति अमाउन्ट? 350, 350 चाहिएको थियो। अमाउन्ट मसँग छ कति मात्र?
230,
230, जति छ त्यति मात्र यहाँ गएर घटाउने, 2,30,000। ल भन्नुहोस् यहाँ कति रह्यो? निल, यता नि निल।
nil,
अब यहाँ त कहीँ अमाउन्टै छैन, सबै ठाउँ निल। अब मलाई भन्नुहोस् 350को लस कति मात्र एडजस्ट भएको छ?
230।
230 मात्र भयो भने अब 1,20,000 कहाँ गएर लस गर्ने, कहाँ गएर सेटअप गर्ने यो लसलाई?
त्यसको लस भयो, actual loss.
अब यहाँनिर कति वर्ष बाँकी छ त्यो हेर्ने पहिले। कुन इयर हो? 10 इयर। 10 इयरको नेक्स्ट 7 इयरसम्म त लस सेटअप गर्न मिल्छ, यहाँ कोलम मात्र नभएर छोड्या हो। भनेपछि 12 इयरमा गएर दिएको हुन्थ्यो भने यहाँ गएर लस सेटअप गर्थ्यौँ, यहाँ दिएको छैन, छैन भने तल गएर लेख्नु पर्यो। अब लेस के गर्ने यहाँनिर? Research and development cost R&D के गर्नु पर्थ्यो? वर्किङ नोटमा जानुहोस्। अब किन जानु होला लाग्यो होला, एकछिन गर्ने मेथड त सिकिरहेको नि त। के गर्थ्यौँ हामीले? 50% of research and development cost कुन इयरमा हो त्यो भन्नुहोस् पहिले मलाई।
Research and development हो 8, year 8, 8,
त्यसपछि year 8मा, अब इयर 8मा अमाउन्ट हेर्नु त कति छ?
nil.
अघि डोनेसनको निल गरे जस्तै 0को 50% अनि
Actual,
actual कति छ?
actual छ 2 लाख,
यो त 0 नै हुन्छ नि। एक्चुअल कति छ अरे?
2 लाख,
2 लाख। भनेपछि यो दुइटैमा सानो कुन हो?
0,
कति आयो?
0।
0। अब यो घटाइराख्नु नघटाउने। अब यहाँ डोनेसन पनि हेर्नु त, यहाँनिर यति चाहिँ लेखिदिने, 0 आउँछ, किन घटाइराख्ने, तल गएर लेखिदिने भइहाल्यो। किन? एडजस्टेड इन्कम नै के छ? निल छ भनेपछि घट्दै घट्दैन, अब के घटाउनु। त्यसपछि donation, donation कुन इयरमा हो?
Donation year 7, 7,
7 इयरमा हो भने यसको नि अमाउन्ट कति छ?
50,000,
0को
0को 5%,
5% अफ 0 अनि एक्चुअल म्याक्सिमम। यो गरिराख्नु पर्दैन ल, यदि गरिहाल्यो भने त्यसपछि एक्सप्लेन राख्नु पर्दैन। अब 5% कति गरे?
0,
0 नै हुने हो। एक्चुअल कति हो?
एक्चुअल 50
50,000 हो नि।
हो, 1 लाख।
ओके, त्यसै म्याक्सिमम 1 लाख। कसलाई डोनेसन दिएको हो?
And organisation
okay, त्यसो भए यहाँ कति आउँछ?
0।
0। अब 0 घटाउनु नघटाउनुमा के काम?
सिधै निल निल लेखिदिने।
अब सिधै गएर यतातिर सबैको accessible income from business nil लेख्नुहोस्। यहाँ यता गएर के छ?
Nil,
निल। अनि यता
nil,
amount नै छैन, अनि यता त्यसपछि यहाँ कति छ?
nil, nil,
अनि
nil,
ल एक्सप्लेनेसन गर्नु। अब from a business can be carry forward up to next 7 year। जुनसुकै क्वेसनमा लेख्दा नि हुन्छ, 7 इयरसम्म लस फरवर्ड गर्छौँ नर्मल बिजनेस हो भने। अब यहाँ डोनेसन मैले गरिसकेको छु, वर्किङ नोट त्यो गरिसक्यो भने यो लेखिराख्नु पर्दैन। No donation is allowed, reduction गर्न पाएन, किन? अघि देखाइसकेको थिएँ के थियो डोनेसनमा?
nil.
Taxable amount कति थियो यहाँ? एसेसेबल इन्कम फ्रम बिजनेस भने कति छ? निल छ भने त्यो चाहिँ क्यारी फरवर्ड गर्न पाइएन। रिसर्च एन्ड डेभलपमेन्ट कस्ट पनि डिडक्ट गर्न पाएन, किन? अमाउन्ट नै निल थियो, त्यही भएर 0 लेखेँ, ठिक छ, लेख्नु पर्यो। त्यसपछि dividend from a resident company छोडिदिएको थियो अघि 40,000 थियो, के भन्यो? Is a final withholding income, final amount income add गर्नु परेन। अब बाँकी रहेको कति थियो उतातिरको अमाउन्ट भनेको बिजनेस लस कुन इयरमा थियो? 10 इयरमा carry forward up to next 7 year हो, 12 इयरमा गएर एडजस्ट गर्न पाउँछ, ठिक छ। यति लेख्यो भने त्यसपछि भ्याउँछ।